बुढीको लागि? तुलसा बोल्नै परेन, तुलसाको साथी हो नि, साथीका कन्ट्रोभर्सी आइरहन्छन् होइन र? उसले किन डिभोर्स पेपर देखाउनु परेन? त्यो तुलसा दिदीले किन डिभोर्स पेपर देखाउनु परेन? पर्दैन नि। यदि त्यो आइमे हो ठिक भन्नु, यदि त्यो गलत थियो भने, यदि तपाईँको त्यो रबिना गलत थियो भने नि तपाईँलाई थाहा छ, म एउटा कुरा त ल ठिक छ, यिनीहरूको जेसु यो देशमा शरणार्थी अप्लाई गरेर बस्नु मान्छे चाहिँ उसले तिनवटा बच्चाले बेनिफिट दिन्छ सरकारले है, बेनिफिट दिन्छ सरकारले, नदिने भन्ने हुँदैन, बेनिफिट दिन्छ होला। स्कुल यहाँ फ्री हो, स्कुलको पैसा लाग्दैन, के दिन्छ, उसले पैसा पठाउँछ होला, पैसा पठाएर सबै कुरा पैसा पठाएर सबै भयो। त्यसो भए त सबै लोग्ने मान्छेहरू, नेपालका सबै दाजुभाइहरू घरमा बच्चा थानको थान पैदा गर्नुहोस्, ऊ गर्नुहोस्, त्यसपछि अर्को केटीसँग हिँड्नुहोस्, घरमा बुढीलाई पैसा दिइरहनुहोस्, त्यही रहेछ चलन, त्यसलाई मान्नुहोस्। त्यसो भए यो मान्छ भने तपाईँले त्यही मान्नु है, आफ्नो बुढालाई पनि बाहिर पठाउनु, पैसा मात्र दिए पुग्छ मलाई भन्नु है। बच्चा जन्माइदिने 3-4वटा, त्यसपछि सिर्फ पैसा दिए, बाउको माया चाहिँदैन, बाउको काख चाहिँदैन रहेछ क्या बच्चालाई। त्यतिसम्म के अरे किन डिफेन्ड गर्नु पर्यो भरतलाई? तुलसाजी किन डिफेन्डै गर्नु पर्यो? छोडिदिनु, आइसक्यो त्यो मिडियामा। अब त्यसलाई त जसरी त्यसले आफ्नो बुढीलाई छत्तछुङ्ग गरेको नि, त्यसलाई त्यत्तिकै लत्तार्दै नेपालको केटीहरू, नेपालको पपुलर आउनु भयो अरे। म कसै देखेर पपुलर होइन, मेरो अलरेडी मेरो मिलियन मिलियन भ्युज गएको भिडियो छ, मलाई देख्दा पपुलर हुन पर्दैन, म न्यायको लागि पर्ने, 5जना भए पनि मैले बोल्ने हो है। म यस्ता यो हावादारी कुरामा मलाई यो यस्तो केही नि पर्नु छैन। म तपाईँहरू कोही पनि नबोल्नु भयो भने मैले त्यसको लागि म अझै पनि भिडियो हाल्छु कि बस मान्छे सामने पुगोस्, यो भरतलाई लतारेर निकाल्दिनँ, त्यति हो मैले भनेको है। भरतलाई लतारेर निकाल्नुपर्छ। यस्तो नामर्दहरू आएर आफ्नो बुढीलाई ल्याएर, आमामामामामामा बुढीलाई ल्याएर गर्दाखेरि हिजोको दिनमा त्यो सबै केटा मान्छेले गलत बोल्दाखेरि केटी ओहो सिङ्गल मदर एक्लो आइमे होइन, so you are saying they are divorce. Divorce कसरी भयो सोध्नु न, दुईतिरको कुरालाई एउटा के अरे जति सक्दो चाँडो तुलसालाई आगो त्यस्तो नभन्नु है, आगो सागो कसैलाई नै लाउनु पर्दैन यहाँनिर। सुन्नु, डिभोर्स कसरी भयो? असाइलममा छ यहाँ होइन, यहाँ असाइलममा छ भनेको शरणार्थी भिजा, शरणार्थीमा छ त्यो रबिना भन्ने, भरत यहाँ आएको छैन। अब शरणार्थी भएपछि डिभोर्स कसरी गर्ने, कसले गर्ने डिभोर्स? एक्लै उसको देशमा चाइनामा हो कि अफगानिस्तान हो भारतमा एकलौटी डिभोर्स हुन्छ नि, भयो होला, I don't know, भयो होला, हामीलाई थाहा छैन। डिभोर्स भयो नि भओस्, ए बाबा डिभोर्स भयो त झन् हामीले ठुल्ठुलो आवाज गरेर सिङ्गल मदरलाई सपोर्ट गरौँ अब भन्ने हो नि त। बच्चाको कर्तव्य निभाउनु पर्यो त्यसले। त्यस्तै डिभोर्स पेपर त पहिला सुरुमा आएर के अरे त्यस्तो हामीले खुलेआम सपोर्ट गर्ने हो के, हामीलाई आएर नभने थिएन। हाम्रो कम्युनिटीमा आएर बोलिसकेपछि मैले अहिलेसम्म पनि न तुलसाको विरुद्ध, न तुलसाको अगेन्स्ट, न केही छ, म अहिलेसम्म पनि केही होइन के। पहिला भरतलाई ठेगानमा लाएर तुलसाले नै मिलाइदिनुपर्छ यो केस। म युकेदेखि है, तपाईँलाई आफ्नो तर्क राख्नु छ भने माथि आएर राख्दा हुन्छ है। आज त बाउ भएर नि, आज आफ्नै श्रीमान भएर पनि यस्तो सोसियल मिडियामा र उहाँ रुन पाउने त के जिन्दगी दिएको छ त्यो।
हेलो।
हेलो हजुर
ए, सन्चै हुनुहुन्छ?
हजुर हजुर भन्नु।
होइन, मैले हजुरको कुरा सुनिरहेको थिएँ क्या तुलसा र त्यो भरतको बारेमा। बिहान त्यो उसको दिदी हो कि बहिनी हो उसको हेरिरहेको थिएँ कि मैले, कस्तो नराम्रो लागेको कि मलाई नि।
होइन बिचरा रोइरहेको छ नि सिस्टर, रोइरहेको छ।
उम्,
हिजोको दिनमा हामीले तुलसालाई सपोर्ट गरेको कारण के हो, सिङ्गल मदर भएर स्ट्रगलिङ गरेर एउटा बच्चाको लागि कति लडिरहेछ, दुनियाँसँग लड्या भनेर हामीले त्यही कुरा चाहिँ त्यो रबिनालाई लागू गर्न सक्दैनौँ र?
हो नि।
त्यही कुरा मैले लागू गर्नु भनेको अरू केही पनि होइन, कसैलाई बायस गर्नु पर्दैन, कसैलाई निचा देखाउनु पर्दैन के। त्यही कुरा प्लिज रबिनाको लागि तपाईँहरू बोलिदिनुहोस्, त्यो भरतलाई यसको ठाउँमा ठाउँमा ल्याइदिनुहोस्। हामीसँग त्यति तागत त छ नि हामी केटीहरूसँग त।
उम्।
मैले मेरो यति एउटा मान्यता त्यही हो कि म तपाईँहरूलाई देखाउँ, तपाईँहरूले हेर्नुभयो कि भएन होइन। कसम भनेको मलाई यति नराम्रो लाग्यो, यति गाह्रो भएर मैले राति 4 बजी उठेर, ल हेर्नुहोस् 2 बजेर 2 बजे 12 मिनटमा यसरी रोइरह।
यो त मैले हेरेँ।
तपाईँ आफ्नो बुढालाई सेयर गर्न सक्नुहुन्छ, तपाईँहरूको आफ्नो बुढा छ नि, बुढालाई अरूले छोएको देख्नु न, उसले त आफ्नो बुढा त के के भने के के भने के कति गाह्रो भयो होला उसलाई। हो, एउटा कुरा चाहिँ यो हाम्रो एउटा कम्युनिटी छ, एउटा ग्रुप अफ पिपुल छ कि जे गरे पनि बाल, जे गरे पनि हाम्रो लागि राम्रो भन्नेहरू सुनाऊ, बुझे? जब घरमा पर्छ नि त्यतिखेर थाहा हुन्छ तिमीहरूलाई, आफ्नो घरमा पर्नु पर्यो यस्ता कुराहरू, अनि त्यसपछि थाहा हुन्छ को सही को गलत। मैले भने मेरो लाइफमा र मेरोमा उपरान्त मेरो लागि सधैँभरि जबसम्म त्यो रबिनाले के अरे रबिनाले I'm fine, म ठिक्क छु ढुक्क छु भनेर भन्दैन तबसम्म रबिनाको लागि ननस्टप बोल्छु। It doesn't मलाई प्रधानमन्त्रीले आएर केही भने मलाई मतलब छैन, म एउटा न्यायको लागि लड्ने हो, मेरो आफ्नो डेमोक्रेटिक कन्ट्रीको म हो मान्छे हो, मेरो भोइस मैले आफ्नो रेज गर्न पाउँछ, तपाईँहरू गर्नु नगर्नु कमेन्ट गर्नु नगर्नु यति कुराहरू। एउटा बोयफ्रेन्ड हो, बोयफ्रेन्ड सेयर गर्न नसक्ने बुढा कसरी सेयर गरेर होला जिन्दगी? सिस्टर मैले डिस्कनेक्ट गरेँ ल। जिन्दगीमा सुन्नु है, जिन्दगीमा हरेक कुरा सेयर गर्न सक्छ, आफ्नो लोग्ने सेयर गर्न सक्दैन। तपाईँहरू विवाहित मान्छेहरूलाई थाहा होला, सरी है सिस्टर। जिन्दगीमा सबै कुरा सेयर गर्न सक्छ एउटा श्रीमतीले, तर आफ्नो लोग्ने नामर्दै किन नहोस् तर सेयर गर्न सक्दैन। पहिलो उसलाई भएको घाटा, दोस्रो भनेको तिनवटा बच्चा लिएर के गरी बस्या होला त यहाँ यो देशमा, के गरी बस्या होला? त्यही माथि आफ्नो आफ्नो आइडेन्टिटी, आफ्नो देश त्यागेर। अनि राम राम मोटु भयो के रे, के हो राम राम मोटु भयो भने? आइसा दिदी यो भरतलाई खेद्नु पर्यो होइन, दिदीलाई फेरि जहिले पनि भने जस्तो लाग्छ, दिदी आउनुहुन्छ होइन। दिदी यो भरतलाई खेद्नु पर्यो, यसलाई जसरी आएर यसले आफ्नो बुढीको रमिता गर्छु, यसलाई म एक्सपोज गरिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्थ्यो नि होइन। खोइ त हिजो त्यो अडियोको आवाज र भिडियोको आवाज त एउटै रहेछ, एउटै मान्छे रहेछ, खुलित त एउटै मान्छे रहेछ त। कति ह्यान्डसम छ कि भाइ, तपाईँ जानु बुझ्नुभयो? ह्यान्डसम हो बुढा, भगवान् तपाईँहरू यति बुझ्नु, बुढा केयरिङ र लभिङ परोस्, ह्यान्डसम त पर्दा नि नपरोस् है। म मेरो तुलसा दिदीसँग जोइन हुन पनि तुलसा दिदीसँग मेरो दुश्मनी होइन के दिदी, मैले तपाईँलाई म्युट गरिदिन्छु, त्यो भरतेको कुरा नगर्नु है मलाई त्यो भरतेलाई त मैले घिसार्छु कि म एक्लै घिसार्छु त्यसलाई। अनि अर्को कुरा कस्तो अचम्मको दोस्ती हो कि भगवान्, मलाई पनि भरत जस्तै एउटा दोस्त, मलाई भरत जस्तै एउटा साथी मलाई दिनुहोस्, जसले चाहिँ आफ्नो छोराछोरी र बुढी नै दाउमा राखोस् मेरो लागि, त्यस्तै साथी दिनुहोस् भगवान्। उता डिभोर्सको फोटो आएको छ अरे, डिभोर्सको फोटो आओस्, डिभोर्स भयो भने झन् सजिलो, उता सिङ्गल मदर भयो त झन्, डिभोर्स नहुँदासम्मको अलिकति टेन्सन थियो त, डिभोर्स भयो भने झन् सजिलो है, झनै सजिलो। सिङ्गल मदर हो, सिङ्गल मदर एक वर्षदेखि पीडित भएको अरे, एक वर्षदेखि। हामीले रबिनालाई यतिखेर जस्टिस धेरै पठाउनुपर्छ है, जस्टिस धेरै पठाउनुपर्छ। अर्को कुरा, म तुलसा दिदीलाई राम्रोसँग चिन्छु, धेरै राम्रोसँग चिन्छु म तुलसा दिदीलाई, अति नै राम्रोसँग चिन्छु, यो कुरा उहाँलाई पनि थाहा होला। त्यही भएको भएर मलाई चाहिँ चलाउने प्रयास नगर्दा हुन्छ है, फेरि जानुका ढुङ्गानाले सबको जिना हराम गरेको छ थाहा होला, मलाई कसैले नचलाउने प्रयास नगर्दा हुन्छ। मेरो धेरै गरे एउटा मेरो युगे काण्डको बारेमा निकाल्दैला के गर्छौ, त्यति हो, जिन्दगीमा केही पनि छैन मेरो है। तपाईँ बलेको आगोमा हाल्नु न पछि अब को यत्रो दुश्मनी किन हाल्नु पर्यो बलेको आगोमा, यहाँ भोइलेन्स हुँदैन है। मलाई गलत भनेर कोही आओस्, त्यसपछि मैले त्यसलाई नाङ्गे झार बनाएन नि म भन्छु। मलाई गलत भनेर मैले यो टपिकमा बोलेको छु नि रबिनाको लागि, भरतलाई मैले भरत खत्तम भनेर बोलेको छु नि, मलाई गलत भनेर आओस् ल कोही। हिजो धेरै काण्डहरू देखिसक्यो हामीले, कहिले पनि बोलेन, तर आज भोलिको दिनमा हामी कहिले पनि बोलेन। तर जब कि एउटा पीडित तपाईँहरूलाई चाहिएको थियो नि, पीडित आओस् पीडित, खोइ त त्यस्तो रियल पीडित भए त पीडित आउँथ्यो त, कति सजिलो थियो कमेन्ट गर्नु। आज त पीडित आयो त, कहाँ लुक्नु भयो तपाईँहरू? हिजो त पीडितै आएको छैन, अरूले हल्लामा दिदीलाई बदनाम गरेछ, दाईलाई बदनाम छ, भरत बदनाम सबै थियो नि त, आज त पीडित आयो त, के हेरेर बस्नु भएको छ? खोइ म त पीडित आउने बित्तिकै बोल्न थालेँ त, म त बोलिरहेको छु पीडित आउने बित्तिकै। तबसम्म के अरे मैले तबसम्म मलाई अगाडि मैले कुनै पनि कन्ट्रोभर्सीमा उनीहरूको रिलेटेड बोलेको थिइनँ कि आज जब पीडित आएर रातभरि रोएर बस्दाखेरि होइन, हाम्रै दिदीबहिनी जस्तै त हो नि, होइन र? म अहिले यहाँनिर कसैलाई निचा देखाउन, मलाई यदि मलाई चलाएर म गलत हो यो किन बोलिस् यताउता भनेर मलाई भन्न आयो भने चाहिँ मैले छोड्दिनँ। म सबको काण्ड मसँग छ, कसैलाई पनि छोड्दिनँ। मलाई अहिले रबिनाको लागि बोलिरहेको छु, भरतलाई मैले हाम्रो कम्युनिटीबाट निकाल्न खोजिरहेको छु र रबिनाको जस्टिसको लागि बोलिरहेको छु। यो कुरालाई चाहिँ मलाई कन्टिन्यू गर्न नदिएर कसैले मलाई हस्तक्षेप गर्न आउने होइन है, मैले सिधा भन्दैछु। कोही पनि स्ट्रङ मम होइन, कोही पनि स्ट्रङ मम होइन, कोही पनि सबैको धरातल मलाई पनि थाहा, कति कतिको धरातल थाहा। तपाईँहरू मलाई अपडेट भएर बस्नु, मेरो विरोधमा आएर कसैले बोल्यो भने चाहिँ I'm not gonna leave anyone English है। प्लिज मलाई म न्यायको पक्षमा मलाई बोल्न दिनु होइन, मलाई मतलब भएन। म फेरि 22 जनासँग जुधेर आएको मान्छे हो, मलाई त्यस्तो मलाई मतलब लाग्दैन। तपाईँ पहिला आएर यो देशमा बसेर हेर्नुहोस् कति गाह्रो छ।